बनाउन रोकिएको राष्ट्रिय परिचय पत्र जब रवि लामिछाने गृहमन्त्री बन्नुभयो त्यसपछि फेरि निरन्तर भएको हो।
उसैको पालादेखि नै राजपत्रमा निकालेर जोर जबरजस्ती यो राष्ट्रिय परिचय पत्र लिनै पर्ने भन्ने 2081 साल असार 10 गतेको राजपत्रमा निकालेर भएको हो। हेर्नुहोस्, यो जिब्रो चपाएर सत्य लुकाएर केही कुरा नगरौँ। हामी कसैका आमापट्टिका नि भने मामापट्टिका नि भने कसैले राम्रो काम गरेका छन् भने हामी राम्रो काम भन्छौँ।
त्यो बेला गृहमन्त्री लामिछानेलाई यहाँहरूले भेट्न सक्नु भएन अथवा यो नगरौँ, यो राष्ट्रघाती काम हो, जनघाती काम हो भन्न सक्नु भएन?
होइन, त्यो हामीले भेट्ने ओर्ने काम गरेनौँ। सिधै चाहिँ त्यो ल्याइसकेपछि सारा नागरिकहरूको हेर्नुहोस् आँसुका धारा भएको, त्यो खुट्टा नटेक्ने, आँखा नदेख्ने, ती 70-80 वर्ष पुगेका ती नागरिकहरू हेर्नुहोस् डोकामा बोकेर चाहिँ त्यो परिचय पत्र बनाउनु पर्ने त्यस्तो चाहिँ कारुणिक स्थिति भयो। नाक कानबाट चाहिँ रगतका धारा बगाएर चाहिँ नागरिकहरू त्यो चाहिँ बनाउन जान बाध्य पर्या भएका छन्। अनि त्यो भइसकेपछि त हामीले चाहिँ नि न्यायालयको चाहिँ ढोकामा गएर न्याय माग्नु बाहेकको चाहिँ केही अर्थ भएन नि त।
भनेको गृहमन्त्री।